ल, यो टाइप वानको क्वेसन हामी सल्भ गर्ने है। हामीले बिहान चाहिँ क्लासमा, यसभन्दा अघिल्लो क्लासमा यो डे टू हामीले बिहानको क्लासमा डे वानमा हामीले के डिस्कस गरेका थियौँ भन्दाखेरि एस्टिमेसनको डिफिनेसन, त्यस पछाडि चाहिँ हामीले फर्मुलाहरू डिस्कस गरेका थियौँ, टाइप वानको फर्मुला डिस्कस गरेका थियौँ। अनि त्यसपछि जेडको भ्यालु लेखाएको थिएँ, त्यो तपाईँले एकदम ख्याल गर्नुपर्ने हुन्छ। र अब यो के गर्नुहोस् भन्दाखेरि किताबको, यही हरि सरकै किताबबाट क्वेसनहरू मैले सल्भ गराउँछु। क्वेसन नम्बर 3, हरि सरको किताबको क्वेसन नम्बर 3देखि क्वेसन नम्बर 13सम्म टाइप वानको क्वेसन हो। अब त्यो टाइप वानको क्वेसन कसरी चिन्ने भन्ने कुराहरू हामीले यो जान्नुपर्ने हुन्छ। क्वेसन लेखाएरै गरौँ कि यसो गरौँ, माइक अफ गरिदिनुहोस् ल, कसको डिस्टर्ब आइरहेछ, माइक अफ गर्नुहोस् त। ल, क्वेसन पढ्नुहोस् त। क्वेसनले के भने, क्वेसन नम्बर 3 है त, क्वेसन नम्बर 3, क्वेसन नम्बर 3, क्वेसन नम्बर 3मा के भनेको छ? क्वेसन लेखाउनु नपर्ला है, मैले ग्रुपमा पठाएको छु क्वेसन, हरि सरकै किताबबाट हामी पढ्ने हो। A sample of 80 electric bulbs were selected from a factory and average running time was 1600 hours भनेर भनेको छ। सुन्नुहोस् है, क्वेसनले आफै मुख फोरेरै के भनिरहेछ, स्याम्पल अफ 80 इलेक्ट्रिक बल्ब भनेको छ। यस कारणले हामीलाई क्वेसनले के दिइराखेको हो भन्दा स्याम्पल साइज दिएको छ। स्याम्पल साइज एन बराबर कति छ भन्दा 80 दिएको छ। अनि त्यस पछाडि गएर एन्ड एभरेज भनेर जुन एभरेज भन्ने शब्द आएको छ, एभरेज भनेकै मिन हो। एभरेज भनेकै के हो त? मिन हो। अब त्यो के को मिन हो त भन्दा स्याम्पलको मिन हो। अब कसरी थाहा पाउने भन्दा सुन्नुहोस्, जस्तै क्वेसनमा अथवा कुनै क्वेसनमा जस्तै स्याम्पलको कुरा गर्यो, अघि स्याम्पलको कुरा गर्छ क्वेसनले, स्याम्पलको कुरा गर्यो र स्याम्पलसँग जोडेर अरू इन्फर्मेसनहरू दिन्छ भने त्यो सबै स्याम्पलको हुन्छ। जोडेर दिएको इन्फर्मेसन सबै स्याम्पलको हुन्छ। जोडेर दिएको इन्फर्मेसन सबै स्याम्पलको हुन्छ भने क्वेसन पढ्दा सुरुमा स्याम्पलको कुरा गर्यो क्वेसनले, सिम्पल है, क्वेसनले स्याम्पलको कुरा गर्यो अनि त्यो सेन्टेन्समा स्याम्पलको कुरा गरेको सेन्टेन्समा अथवा त्यही सेन्टेन्सलाई जोडेर its mean and its variance होइन, यसरी क्वेसन दिन्छ, यसरी इन्फर्मेसन दिन्छ, क्वेसनमा यसरी इन्फर्मेसन दिन्छ भने त्यो सबै स्याम्पलको इन्फर्मेसन हुन्छ। जस्तै सुरुमा स्याम्पलको कुरा गर्यो, इलेक्ट्रिक बल्ब 80 हो भनेर स्याम्पलको कुरा गर्यो अनि एन्ड भनेर यसैमा जोड्यो नि त, त्यही सेन्टेन्समा जोडेर आएका सबै इन्फर्मेसनहरू स्याम्पलका हुन्छन् भनेर बुझ्ने। एकदम बेस्ट ट्रिक त्यही हो। एउटा स्याम्पलको कुरा गर्यो क्वेसनले र स्याम्पलसँग जोडेर आएको सबै इन्फर्मेसन स्याम्पलको, यसरी बुझ्नु पर्यो, त्यो स्याम्पलको इन्फर्मेसन भयो। स्याम्पलको कुरा नै गरेन, जस्ट इन्फर्मेसन मात्र छ, स्याम्पलको कुरा छैन, जस्ट इन्फर्मेसन मात्रै छ, के हो भन्ने थाहा छैन, कन्फ्युजन छ भने स्याम्पलको कुरा गरेको छैन, जस्ट इन्फर्मेसन छ भने त्यो इन्फर्मेसन पपुलेसनको भनेर बुझ्ने। मैले के भनिरहेको छु ख्याल गर्नुहोस् है, क्वेसन गर्नु ठुलो कुरो होइन, बुझ्नु पर्यो। स्याम्पलसँग जोडेर आएका सबै इन्फर्मेसनहरू स्याम्पलका, जस्तै स्याम्पलको कुरा गर्यो, कुनै सेन्टेन्समा स्याम्पलको कुरा गर्यो, त्यो सेन्टेन्समा जोडेर आए जतिका इन्फर्मेसनहरू सबै के का हुन्छन्? स्याम्पलका हुन्छन् है। क्वेसन चिन्नका लागि पपुलेसनको क्वेसन चिन्ने कसरी भन्दाखेरि एउटा कुरा क्वेसनले आफै पपुलेसन भनौँ भने त्यो पपुलेसनको इन्फर्मेसन, पपुलेसनको इन्फर्मेसन कसरी बुझ्ने भन्दाखेरि क्वेसन आफैले पपुलेसन भनौँ भने त्यो पपुलेसनको इन्फर्मेसन। दोस्रो क्लेम गरेको इन्फर्मेसन, क्लेम गरेको इन्फर्मेसन हुनसक्छ कहिले, क्लेम गरेको इन्फर्मेसन भनौँ भने पपुलेसनको इन्फर्मेसन। र क्वेसनले स्याम्पलको कुरा नै गरेन, पपुलेसनको पनि कुरा गरेन भने, क्वेसनले स्याम्पलको पनि कुरा गरेन, पपुलेसनको पनि कुरा गरेन भने त्यस्तो बेलामा त्यो चाहिँ अटोमेटिक पपुलेसनको इन्फर्मेसन भनेर बुझ्ने। फेरि रिपिट गरेँ मैले, क्वेसनले केही पनि भनेन भने पपुलेसनको इन्फर्मेसन, क्वेसनले क्लेम गरेको इन्फर्मेसन छ भने पपुलेसनको इन्फर्मेसन, र क्वेसन आफैले मुख फोरेरै पपुलेसनको इन्फर्मेसन अथवा पपुलेसन भनेर दियो भने त्यो पपुलेसनको इन्फर्मेसन।
पपुलेसनको इन्फर्मेसन यो तिनवटा भित्र हुन्छ। स्याम्पलको इन्फर्मेसन एउटा कुरा क्वेसन आफैले स्याम्पल भन्छ, मुख फोरेर स्याम्पल भन्ला, र त्यही स्याम्पलसँग जोडेर आएका सबै इन्फर्मेसनहरू के का हुन्छन् त? स्याम्पलको हुन्छ भनेर बुझ्ने। हरेक क्वेसनलाई त्यसरी हेरेर ट्याकल गर्न जानु पर्यो क्वेसन। जस्तै अहिलेको क्वेसनमा हेर्नुहुन्छ भने के भनेको छ, पहिलो सेन्टेन्समा के भनिरहेछ भन्दाखेरि सुरुमा स्याम्पलको कुरा गर्यो। पहिलो सेन्टेन्स हेर्नुहोस् है, पहिलो सेन्टेन्समा सुरुमा a sample of 80 electric bulb, स्याम्पलको कुरा गर्यो। अब त्यससँग जोडेर आएका सबै इन्फर्मेसनहरू के का हुन्छन् भने मैले स्याम्पलका हुन्छन्। भनेपछि त्यही सेन्टेन्समा एन्ड भनेर एभरेजको कुरा गर्यो भनेपछि त्यो एभरेज भनेकै मिन हो। भनेपछि स्याम्पल अगाडि स्याम्पलको कुरा गरेको छ अनि पछाडि एभरेज भनेको छ, त्यस कारणले त्यो स्याम्पल मिन अथवा स्याम्पल एभरेज भयो भनेको स्याम्पल मिन भयो। हो, यसरी स्याम्पलसँग जोडेर आएको छ भने त्यो स्याम्पलको भयो सबै इन्फर्मेसन। र स्याम्पल मिनलाई यक्स बारले जनाउने भनेर मैले यसभन्दा अघिल्लो क्लासमा भनेको छु, 1600 घन्टा आवर्स दिएको छ। त्यस पछाडि स्ट्यान्डर्ड डेभिएसन हामीलाई दिएको छ। अब फुल स्टप लेख्यो, सुन्नुहोस् है, पहिलो सेन्टेन्समा के गरिरहेको छ क्वेसनले? फुल स्टप लेख्यो। फुल स्टप लेखिसकेपछि अब त्यहाँनिर स्ट्यान्डर्ड डेभिएसन भन्यो क्वेसनले। अब यो सेन्टेन्स पढ्नुभयो भने त्यो फुल स्टप पछि 1600 आवर्स पछिको फुल स्टप पछिको त्यो सेन्टेन्स पढ्नुभयो भने त्यो सेन्टेन्समा कतै पनि स्याम्पलको कुरा गरेको छैन। ध्यान दिनुहोस् है, त्यो सेन्टेन्समा कतै पनि स्याम्पलको कुरा गरेको छैन, कतै पनि स्याम्पलको कुरा गरेको छैन र कतै पनि पपुलेसनको कुरा गरेको छैन। भनेपछि मैले के भनिराखेको छु, क्वेसनले केही पनि एउटा क्वेसनले मुखै फोरेको इन्फर्मेसन पपुलेसनको इन्फर्मेसन, एउटा क्लेम गरेको इन्फर्मेसन पपुलेसनको इन्फर्मेसन हो, अथवा क्वेसनले केही पनि भनेन, स्याम्पल पनि भनेन, पपुलेसन पनि भनेन भने त्यो अटोमेटिक पपुलेसनको इन्फर्मेसन भनेको छु। त्यसैले यो सेन्टेन्स पढ्दाखेरि यहाँनिर स्ट्यान्डर्ड डेभिएसन भन्ने जुन इन्फर्मेसन छ, यो इन्फर्मेसन स्याम्पलको कि पपुलेसनको भन्दा यहाँनिर स्याम्पलको पनि कुरा गरेन, पपुलेसनको पनि कुरा गरेन, त्यस्तो बेला अटोमेटिक पपुलेसनको इन्फर्मेसन, त्यसैले पपुलेसन स्ट्यान्डर्ड डेभिएसन सिग्मा क्यापले जनाउने। यो बराबर कति छ? 40 घन्टा, 40 घन्टा। अब हेर्नुहोस्, एक नम्बरमा क्वेसन सोधेको छ, what is the standard error of mean भनेर भनेको छ। अर्को what is the true population mean at 90%, 95%, 96% and 98% confidence level भनेर क्वेसनले भनेको छ। अब ध्यान दिनुहोस् यहाँ। अब पहिलो कुरा क्वेसन कुन च्याप्टरको हो, कहाँबाट आएको क्वेसन हो भन्ने कुरा चिन्नु पर्यो। क्वेसन पढ्दाखेरि क्वेसनमा के दिइरहेछ, के सोधिरहेछ? स्ट्यान्डर्ड डेभिएसन सोधिरहेछ, सरी स्ट्यान्डर्ड इरर सोधिरहेछ। एक नम्बरमा स्ट्यान्डर्ड इरर सोधेको छ। अर्कोमा के भनेको छ, what is the true population भनेको छ, ट्रु पपुलेसन मिन भनेको छ। ट्रु पपुलेसन मिन भनेकै म्युको भ्यालु सोधेको, पपुलेसन मिन निकाल भनेको म्यु सोधेको हो। अथवा हामीलाई क्वेसनले what is, अब कहिलेकाहीँ यसरी सिधा नसोध्न पनि सक्छ, calculate the 95% confidence limit अथवा इन्टरभल यसरी सोधिदिन पनि सक्छ। त्यो बेला पनि हामीले के सोधेको, म्यु सोधेको भनेर चिन्नु पर्यो। अब त्यस्तो बेला चाहिँ अब यसरी पपुलेसन मिन भनौँ भने त सिधै म्यु भन्ने कुरा चिन्न सकियो, सजिलो भयो, गाह्रो भएन। कहिलेकाहीँ यो पपुलेसन मिन भन्ने शब्द लुकाइदिन सक्छ क्वेसनले। त्यस्तो बेलामा हामी के खोज्छौँ भन्दाखेरि क्वेसन छुट्याउन खोज्छौँ। क्वेसनले हामीलाई 95% कन्फिडेन्स लिमिट निकाल भनेर सपोज क्यालकुलेट the होइन construct the 95% confidence interval भनौँ भने त्यस्तो बेलामा अब म्यु सोधेको हो कि पी सोधेको हो थाहा हुँदैन। त्यस्तो बेलामा मैले पहिलाको क्लासमा के भनेको छु भन्दा यसभन्दा अघिल्लो क्लासमा यस्तो बेला हामी के गर्ने भन्दा मिनको प्रश्न हो कि प्रपोर्सनको प्रश्न हो भनेर छुट्याउने, पहिला त्यो छुट्याउनु पर्यो। भनेपछि मिनको क्वेसन छुट्याउनका लागि स्ट्यान्डर्ड डेभिएसन खोज्ने हो। जस्तै अहिलेको क्वेसन हेऱ्यो भने यहाँ स्ट्यान्डर्ड डेभिएसन छ, स्ट्यान्डर्ड डेभिएसन भएको कारणले गर्दा यो प्रश्न मिन रिलेटेड हो। अनि मिनमा मात्र के आउँछ, म्यु आउँछ, त्यस कारणले यो प्रश्न म्यु निकाल्ने हो भनेर यसरी छुट्याउनु पर्छ। यदि स्ट्यान्डर्ड डेभिएसन छैन भने मिनको प्रश्न होइन, प्रपोर्सनको हो। लिमिट निकाल्ने छ भने हाम्रो प्रश्न के हुन्छ, पी निकाल्ने हो भन्ने सम्झन पर्यो। अहिलेको क्वेसन त सिधा छ, क्वेसन अलि सजिलो छ, स्ट्यान्डर्ड इरर सोधेको छ पहिलो। दोस्रो भनेको तपाईँलाई के सोधिराखेको छ भन्दाखेरि दोस्रोमा चाहिँ तपाईँलाई सिधै क्वेसनले what is the true population mean, population mean भनेकै के हो त? ट्रु पपुलेसन मिन निकाल भन्नको मतलब म्यु निकाल भनेको। अनि म्युको फर्मुला हामीलाई थाहा छँदैछ, म्यु बराबर X bar plus minus Z into standard error of X bar भन्ने फर्मुला छ। अनि standard error of X bar भनेको के हो त फेरि भन्दा यो sigma cap upon root over N भन्ने हाम्रो के हो त फर्मुला हो। भनेपछि एक नम्बरमा पहिलो क्वेसनले स्ट्यान्डर्ड इरर सोधिराखेको छ। Standard error of X bar बराबर हाम्रो formula sigma cap upon root over N हुन्छ। सिग्मा क्याप दिएकै छ 40 अपन रुट ओभर 80 गर्नुहोस् र सल्भ गर्नुहोस् कति आउँछ र गर्नुहोस्, क्यालकुलेटर हान्नुहोस् त कति आउँछ। 4.4721 आएको छ। एन्सर पनि चेक गर्नु त कति आएको छ। यता पहिलो क्वेसन सुरु गर्यो, फेरि हामी कति आएको छ, यो क्यालकुलेसन मिस्टेक हुन पनि सक्छ, चेक गर्नुपर्छ है। 4 पोइन्ट त्यही आइरहेको छ, ठिक छ। अब दोस्रो कुरा ध्यान दिनुहोस्, यो बुझिहाल्नु भयो, यो त सजिलो छ, यो एकदम सजिलो क्वेसन हो है। स्ट्यान्डर्ड इरर भने सिधै फरक राखेर सक्यो। अब क्वेसनले के भनिरहेको छ दोस्रो भन्दाखेरि what is the true population mean at 90% confidence level भनेको छ। ल दोस्रो है, ल for true population mean, for true population mean at 90% confidence level, therefore Z बराबर, ल अन्डरलाइन गरेँ मैले, Z बराबर के हुने भयो त? 90% हुँदाखेरिको टेबलमा मैले के अरे बिहान भ्यालु लेखाएको छु, कति भनेको थिएँ भन्नु त? मेरो आवाज आइरहेको छ नि है? बोल्नु पऱ्यो, बोल्नु पऱ्यो, बुझ्नु भएन, बुझ्नु भएन भने बोल्नु पऱ्यो। कति लेखाएको थिएँ बिहान भ्यालु? 2 पोइन्ट बिर्सेँ, कति आएको थियो? हेर्नु न तपाईँ टेबलै हेर्नु, बिहान लेखाएको छु नि 10% हुँदाखेरि जेडको भ्यालु कति हुन्छ? 1.645 गरेर लेखाएको छु, यति आउँछ। अब त्यस पछाडि गएर हामीलाई क्वेसन के सोधिरहेको छ? पपुलेसन मिन भनेको म्यु, we have mu बराबर formula X bar plus minus Z into sigma cap upon root over N. X bar भनेको कति छ यहाँ? 1600 प्लस माइनस जेड भनेको 1.645 मल्टिप्लाई, अब यो sigma cap by root over N लेख्नै परेन, यहाँ अलरेडी क्यालकुलेसन गरिसकेका छौँ हामी। 4.4721 डाइरेक्ट लेखिदिनुहोस्, 4.4721, यो दुइटा मल्टिप्लाई गरिदिनुहोस्, 1600 plus minus 1.645 multiply 4 1.645 multiply 4.4721, यो क्यालकुलेसन गर्दाखेरि यहाँ आउँछ 7.3566। अब प्लस माइनस छ, दुईवटा छ नि त, पहिला माइनस गर्ने भनेको 1600 माइनस यो गर्ने, गर्दाखेरि 1592.64 आउँछ। अनि 2 लेख्ने अनि प्लस गर्ने, प्लस गर्दाखेरि 1607.355 3566 आउँछ। यही नै हाम्रो के हो त भन्दाखेरि पपुलेसन मिन हो, ट्रु पपुलेसन मिन हो। कति हुँदा? 90% कन्फिडेन्स लेभल हुँदाखेरि। अब सिमिलर यस्तै गरी अब तपाईँलाई क्वेसनले के सोधिरहेको छ? 95% सोधिरहेको छ भने फेरि again limiting again for true population mean at 95% confidence level भनिदिने। जेडको भ्यालु कति हुन्छ? टेबल हेर्नुहोस्, 1.96 फ्रम टेबल लेख्नुपर्छ, यहाँ पनि फ्रम टेबल लेखिदिनुहोस्। भनेपछि we have mu बराबर X bar plus minus Z sigma cap upon root over N 1600 plus minus 1.96 multiply 4.4721, 1600 प्लस माइनस, यो क्यालकुलेसन गर्नुहोस्, 1.96 मल्टिप्लाई 4.4721 गर्दाखेरि 8.765316। अब पहिला माइनस गर्नुहोस्, माइनस गर्दाखेरि 1591.2346 आउँछ, अनि 2 जोड्नुहोस् 1608.765316, यही हाम्रो के आउँछ त? ट्रु पपुलेसन आउँछ। फेरि सिमिलर, फेरि अगेन भन्नुहोस्, फेरि 96% भने फेरि 96% राख्नु, जेडको भ्यालु मात्र चेन्ज हुन्छ। फेरि 98% भने फेरि जेडको भ्यालु मात्र चेन्ज हुन्छ, अरू गर्ने प्रोसेस के हुन्छ? एउटै हुन्छ। त्यो तपाईँलाई होमवर्कमा सबै त गरिदिन्न फेरि, होइन? र यसरी पाँच छवटा सोध्दैन एक्जाममा, दुई तिनवटा सोध्ने हो र फर्मेट भइहाल्यो। मेन भनेको क्वेसन बुझ्नु पऱ्यो कि। अब यो त अलिक सजिलो क्वेसन हो, क्वेसनले आफैले ट्रु पपुलेसन मिन निकाल भनेको छ। क्वेसनले त सिधै what is the true population mean भनेको त पपुलेसन मिन भने त म्युको भ्यालु निकाल भनेको सिधै सजिलो भयो। अनि स्ट्यान्डर्ड इरर निकाल भनेको छ, सजिलो भयो। यो अलिक सजिलो क्वेसन भयो। अब ठ्याक्कै त्यही नभन्ने क्वेसन हामी हेरौँ है त। अब क्वेसन नम्बर 4, अब ल होमवर्क, क्वेसन नम्बर 4 होमवर्क भनौँ कि एउटा क्वेसन गरौँ, एउटा क्वेसन गरौँ, क्वेसन नम्बर 4 गरौँ। क्यापिटल यन भएको वाला छ। के छ यो बुझ्नुभयो कि बुझ्नु भएन भन्नु त, कि म बोल्न मात्र भयो? बोल्नु पऱ्यो कि?
बुझ्यो सर, बुझ्यो।
अब क्वेसन नम्बर 4 हेर्नुहोस्। क्वेसन नम्बर 4ले के भनेको छ? र क्वेसन नम्बर 4मा फ्रम अ पपुलेसन भनेको छ, population of 1000, from a population of 1000 भनेपछि पपुलेसन साइज दिएको छ। पपुलेसन साइज क्यापिटल एनले जनाउने 10,000, सरी 1000 रहेछ। Sample of 120 is draw भनेको छ, ड्रन भनेको छ। भनेपछि स्याम्पल साइज 1000 स्याम्पल पपुलेसन साइजबाट 120 के गरेछ? स्याम्पल लिएछ। अनि क्वेसनले के भनेको छ? स्याम्पल मिन मुखै फोरेर भनेको छ। हेर्नुहोस् त, स्याम्पल मिन भनेपछि मुखै फोरेर भनेको छ स्याम्पल मिन। सजिलो भयो यस्तो भयो भने सिधै यक्स बार लेखिदिनुहोस् 12 युनिट। अनि स्याम्पल मिन भन्नुहोस्, त्यो सँगै जोडेर स्याम्पलको कुरा गरौँ, सँगै जोडेर इन्फर्मेसन दिएको छ भने त्यो स्याम्पलकै हुन्छ भनेको छु। Sample standard deviation, sample standard डेभिएसनलाई खासमा यसले जनाउने हो। अब यस बराबर यस्तो लेख्नुहोस्, यस बराबर सिग्मा क्याप बराबर भनेर लेख्नुहोस्। कति भन्दाखेरि 2 दिएको छ, 2 युनिट भनेको छ। अनि एक नम्बरले के सोधेको छ? What is the standard error of mean? Standard error of mean भनेको x standard error of x bar गर्ने। क्यापिटल एन हुँदाखेरिको फर्मुला थाहा छ तपाईँलाई, सिग्मा क्याप अपन एन, फेरि अर्को root over capital N minus small n divide by capital N minus 1। Capital N दिएको बेलामा यो लगाउने भनेको थिएँ बिहान क्लासमा, मैले अघिल्लो क्लासमा, होइन? भनेपछि सिग्मा क्याप भनेको कति छ यहाँ? 2 divide by root over N भनेको 120, क्यापिटल एन भनेको 1000 माइनस एन भनेको 120, अनि 1000 माइनस 1। ल यो क्यालकुलेसन गर्नुहोस्, तपाईँले गर्नुहोस् है। अनि दुई नम्बरले के भनिरहेछ भन्दाखेरि number 2, what is the standard error of mean भइहाल्यो। दुई नम्बरमा what is the true population mean at 95%, 96%, 98% and 99% confidence level भनेको छ। एज अ सेम हो, माथि 3 नम्बरमा गरेको र 4 नम्बरको सेम हो। तपाईँहरूलाई मैले किन यो क्वेसन गराएँ भन्दा हो क्यापिटल एन दिएको बेलामा फर्मुलामा यो थप्नुपर्छ है भन्ने कुरा बुझाउनका लागि मात्र यो क्वेसन गराएको मैले। किन मैले एउटा क्वेसन गर्छु ल, फर के गरौँ, for true population mean at 95% confidence level, 95% भनेपछि के हो? जेडको भ्यालु कति आउनु पर्छ? 1.96 आउँछ होइन? फ्रम टेबल भनिदिने। अनि त्यसपछि we have mu बराबर x bar plus minus z into sigma cap upon root over n whole root over capital N minus small n divided by capital N minus 1। Put the value, get the result. अब त गर्नु सक्नुहुन्छ होला, गरिदिनु पर्छ यसपछि।
भ्यालु राख्ने, क्यालकुलेसन गर्ने। सक्नुहुन्छ नि है? नबोलेपछि म सक्नुहुन्छ भन्ने बुझ्छु है। ल, यसपछि गर्ने। अब यहाँ मैले 95को गरेँ, त्यस्तै सिमिलरली तपाईँले 96को भनेको क्वेसनले 98को भनेको छ, 99को भनेको छ, त्यो तपाईँले गर्ने है त। ल, अब मैले तपाईँलाई बुझाउन खोजेको कुरा के त भन्दा यो त सजिलो भयो, किन भन्दा क्वेसन नम्बर 3 र क्वेसन नम्बर 4मा क्वेसन आफैले के भनिराखेको छ, ट्रु पपुलेसन मिन निकाल भनेर भनेको छ। What is the true population mean भनेको मिनको भ्यालु निकाल भनेको। यो सजिलो भयो। अब क्वेसन तपाईँलाई कसरी सोध्छ भन्दाखेरि क्वेसन नम्बर 5 हेर्नुहोस्। क्वेसन नम्बर 5मा जसरी सोधेको छ प्रायः इक्जाममा त्यसरी क्वेसन सोध्छ। क्वेसन नम्बर 5 हेर्नुहोस्, एकदम सजिलो छ, यो कम्प्लिट गर्ने है। क्वेसन नम्बर 5 मैले लेखेँ पनि, a random sample of 25 a man, sorry, so a mean of 65 inch with a standard deviation of 25 inch. Determine 98% confidence interval for the mean of the population मात्र भनेको रहेछ। ल, एमपिए इक्जाम 2057मा आएको क्वेसन छ। अब हेर्नुहोस्, यो क्वेसनमा अघि जस्तो क्वेसन नम्बर 3 र क्वेसन नम्बर 4मा जस्तो क्वेसनले सिधै हामीलाई के भनेको छैन भन्दा ट्रु पपुलेसन मिन निकाल भनेर भनेको छैन। भन्न त यहाँ पछाडि त भनेको छ, तर क्वेसन यसरी सोध्छ। हेर्नुहोस् त के भनेको छ, determine 98% confidence interval for the mean of the population भनेको छ। हो, यस्तो खालको प्याटर्न, जस्तो determine the 98% confidence interval for mean of the population अथवा डिटरमाइन 99%, डिटरमाइन 80%, अहिले जस्तो सिधै फाइन्ड the confidence के अरे फाइन्ड the population mean भनेर सिधा क्वेसन सोधेको छैन, अलिक कता कता घुमाए जस्तो छ। हो, यस्तो बेलामा हामीले अब क्वेसन चिन्नुपर्छ मिनको हो कि पर्पोसनको भनेर। त्यसको लागि हामीले स्ट्यान्डर्ड डेभिएसन खोज्ने हो। यो क्वेसनमा के छ, स्ट्यान्डर्ड डेभिएसन छ। स्ट्यान्डर्ड डेभिएसन भएपछि प्रश्न के हुन्छ, मिनको हुन्छ। अनि क्वेसनले determine the 98% confidence interval भनेको लिमिट निकाल्ने अथवा सिम्पली म्युको भ्यालु निकाल्ने भनेर बुझ्नु पर्यो होइन। र अब क्वेसन हेरौँ, a random sample of 25 sample भनेर भने क्वेसनले, भनेपछि यो सिधा स्याम्पल साइज हो, स्याम्पल साइज हो यो, स्याम्पल साइज एन बराबर कति भयो 25। अब स्याम्पल भन्यो क्वेसनले, अब फुल स्टप नलेख्दासम्म सबै जति पनि इन्फर्मेसन दिन्छ त्यो सबै इन्फर्मेसन के को हुन्छ, स्याम्पलको हुन्छ भनेको छु मैले। त्यसैले यहाँ स्याम्पलको कुरा गरौँ, यहाँ ल्याएर फुल स्टप लेखिरहेको छ भने यो लाइनको सबै इन्फर्मेसन स्याम्पलको भन्ने बुझ्नु, सिधा के सोच्दै नसोच्ने दायाँ बायाँ। भनेपछि यहाँ मिन दिइरहेको छ नि, मिन अफ 65 इन्च भनेको छ, भनेपछि यो मिन के को, पपुलेसनको कि स्याम्पलको भन्दा अगाडि स्याम्पलको कुरा गरौँ, त्यसैले यो मिन पनि के को त स्याम्पलको। त्यसैले स्याम्पल मिन केले जनाउने भनेको थिएँ मैले, एक्स बार कति रहेछ 65 इन्च। अनि फेरि स्ट्यान्डर्ड डेभिएसन भनौँ, फुल स्टप लेखेको छैन, केही पनि गरेको छैन, अनि त्यो लाइनमा सेन्टेन्समा जति पनि इन्फर्मेसन छ त्यो सबै स्याम्पलको, त्यस कारणले स्याम्पल स्ट्यान्डर्ड डेभिएसन खासले यसले जनाइन्छ। यो बराबर सिग्मा क्याप बराबर भनेर लेख्नुहोस् 25 इन्च। अनि कन्फिडेन्स इन्टरभल दिएको छ हामीलाई, कन्फिडेन्स इन्टरभल बराबर कति छ 98%। लेभल अफ सिग्निफिकेन्स निकाले पनि हुन्छ। लेभल अफ सिग्निफिकेन्स अल्फा बराबर के हुन्छ हाम्रो 100 पर्सेन्टेजबाट गिभन 98% घटाइदिने, यो गर्दाखेरि 2% आउँछ। यो गरे पनि हुन्छ, नभए 98बाट सिधै देयरफोर जेड बराबर भनेर फ्रम टेबल भनेर हुन्छ। ल 98% हुँदाखेरि कति हुन्थ्यो भ्यालु, मैले बिहान लेखाएको छु, ल भन्नु त।
2.33.
कति?
2.33.
2.33 आएको थियो जेडको भ्यालु होइन। ल जेडको भ्यालु आयो।
अब क्वेसन बुझ्नुभयो नि, स्ट्यान्डर्ड डेभिएसन छ, त्यस कारणले क्वेसन मिन रिलेटेड हो। भनेपछि we have भनिदिनुहोस्, म्यु बराबर X bar plus minus Z into sigma cap upon root over N गरिदिने। क्यापिटल एन त छैन यहाँ। यक्स बार भनेको कति रहेछ? 65 प्लस माइनस जेड भनेको कति हो? कति आयो? 2.33।
33।
मल्टिप्लाई सिग्मा क्याप भनेको 25 upon root over N भनेको पनि कति भयो? 25। यो भनेको 65 plus minus 2.33, 5 5 5 चाहिँ 25, 5 आउँछ। यो क्यालकुलेसन गर्नुहोस् ल, यो इन्टु यो गर्नुहोस्, कति आउँछ? अब गर्न सक्नुहुन्छ?
55।
हजुर, यहाँ कति आयो? 10 पोइन्ट होइन, धेरै आउँछ।
होइन सर, एकैचोटि गर्दा 53.35 आउँछ।
50 point
53.35।
53.35 अनि टू।
एकछिन है। अनि चाहिँ आउँछ 76.65।
ल, यति गर्ने हो, सक्यो। हेर्नु त कति सजिलो छ क्वेसन नम्बर 5। ल, अब एकचोटि म हेर्छु यहाँ क्वेसनहरू के के छ। ल, 5को भयो। क्वेसन नम्बर 6, क्वेसन नम्बर 6 पनि त्यस्तै छ, हेर्नुहोस् त। The mean income of 100 employee of a factory was found to be Rs यति विथ स्ट्यान्डर्ड डेभिएसन यति भनेको छ। 100जना इम्प्लोइ छन् जसको मिन दिएको छ, जसको स्ट्यान्डर्ड डेभिएसन दिएको छ, स्याम्पल स्ट्यान्डर्ड डेभिएसन र स्याम्पल मिन दिएको छ, 100जना कामदारहरू भनेको छ। सो एम बराबर त्यो भइहाल्यो, तपाईँले गर्न सकिहाल्नुहुन्छ। क्वेसन नम्बर 6 होमवर्क है।
सर, त्यो 500 चाहिँ के हो हाम्रो?
500 होइन, 5000।
5000।
सुरुबाट पढ्नु त। The mean income of 100 employees of a factory was found to be Rs 5000 भनेपछि 100जना इम्प्लोइको मिन इन्कम भनेको स्याम्पल मिन।
ए।
100 इम्प्लोइ भनेको त स्याम्पल हो नि, यो स्याम्पलसँग जोडेर आएका सबै इन्फर्मेसन स्याम्पलको भनिरहेको छु मैले। त्यसैले sample mean 5000, sample standard deviation 60। अब यसपछि
स्याम्पल नम्बर चाहिँ 100।
एन भनेको स्याम्पल साइज, एन भनेको 100। ल, question number 7, sample of 500 bulb, sample size दिइरहेछ, एभरेज लाइफ भनेको छ। एभरेज भनेकै मिन हो, त्यो पनि स्याम्पल मिन हो, किनभने अगाडि स्याम्पलको कुरा गरिरहेछ र स्याम्पलसँग जोडेर आएका सबै इन्फर्मेसनहरू स्याम्पलको हुन्छ, सक्नुहुन्छ। क्वेसन नम्बर 8, क्वेसन नम्बर 8मा पनि के भनेको छ? त्यही हो। Ministry of Education wants to estimate the per day mean learning hour at home of SLC student, a random sample of 50 student. So sample size n equals to 50. Mean भनेको छ, स्याम्पलसँग जोडेर आयो sample mean with standard deviation, स्याम्पलसँग जोडेर आयो sample standard deviation. Find 95% as well as 99%, दुईवटा निकाल्ने, तपाईँले गर्न सकिहाल्नुहुन्छ। Question number 9, question 9 न, क्वेसन नम्बर 9 पनि तपाईँले गर्न सक्नुहुन्छ, आफै गर्नु है। क्वेसन नम्बर 10 एउटै छ, त्यही हो।
सर, 10 गराउनु सर, त्यो के यान मैले नभेटेको।
तपाईँले न यो नभेटाएको रे। A recently open restaurant at Bag Bazaar is के हो यो? अन्डरग्राउन्ड हो कि अन्डर के हो यो?
Wondering.
Wondering as to how much food to prepare each evening, होइन? त्यस पछाडि के भनेको छ? He observe for a month and found mean customer mean दिइरहेछ। ठिक छ, मिन 90 भयो स्याम्पल, होइन?
नम्बर चाहिँ खोइ त, स्याम्पल साइज छैन त सर।
हो, त्यो यान छैन क्या सर, यानै भेटाइएन।
त्यो फर अ मन्थलाई एन 30 लेख्ने हो कि होइन होला?
यो चाहिँ पुरै पढ्छु। पढ्नु how much food to the prepare each evening, प्रत्येक इभिनिङ यो he observe for month and found to be mean customer is 90 90 90 अनि with the standard deviation of 4 set the यति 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 रेस्टुरेन्ट। मिन दिएन, होइन? मिन दिएन भनेपछि mean sample mean X bar दिएन। यक्स बारको फर्मुला के थियो? समेसन यक्स बाई एम बराबर यक्स बार। अनि यक्स बार त 90 छ, समेसन यक्स बाई एम।
क्वेसन टाइप गर्दा छुट्यो कि? Recently open restaurant Bagbazaar is how much food to prepare each evening? You observe for a month and found the mean customer mean भनेपछि mean customer 90, 90, 40, यहाँ 30 राख्ने हो भने 90 यस्तो बनाउनु पर्ने। खै यो टाइपिङ मिस्टेक हो कि एकचोटि हेरौँला ल। क्वेसन नम्बर 10 पनि हेरेर हुन्छ। अब मैले
स्याम्पल साइज 30 त हुँदैन सर, पर मन्थ भनेपछि।
त्यो हुँदैन, चेक गरेको मात्रै हो। यो टाइपिङमा कतै छुट्यो कि जस्तो छ, एकचोटि हेरौँला है, मैले हेर्छु ल।
तर he observe भनेको छ नि त, त्यही कारणले स्याम्पल साइज 30 राखेर गर्दा पनि हुन्छ कि भन्ने चाहिँ मैले लागेको।
होइन, यत्तिकै भनेर हुँदैन, मैले हेर्छु है, त्यत्तिकै बोलेर हुँदैन, एकचोटि हेर्छु। अब यो टाइपिङ मिस्टेक हो कि अब यही क्वेसनै यही हो, अलि हेरौँला है। अब इक्जाममा आएको रहन्छ, त्यत्तिकै बनाएको क्वेसन कहिलेकाहीँ छुटेको पनि हुनसक्छ है। इक्जाममा आएको क्वेसन सर्लक्कै सारै हुन्छ, लगभग त्यति मिस्टेक पाइँदैन। यहाँ आफै बनाएको क्वेसनहरू रहेछ, कतैबाट ल्याउँदाखेरि टाइपिङ छुटेको हुनसक्छ है। यहाँ हेरौँला क्वेसन नम्बर 11मा जानु त, यसलाई गोलो लगाउनु मैले पनि हेरिरहेको छु, पहिला पढाउँदा पनि गराएर हिँड्छु क्या मैले। ल क्वेसन नम्बर 11, क्वेसन नम्बर 11मा 11 त के छ? गाह्रो छैन
11, 12, 13 उस्तै उस्तै छ।
50 दिएको छ, स्ट्यान्डर्ड डेभिएसन दिएको छ, मिन दिएको छ, अनि 95%, 99% भनेको छ। मिन भोल्युम सकिन्छ है, 11 पनि सकिन्छ। 12को पनि एग्रिकल्चर स्याम्पल साइज दिएको छ, एभरेज दिएको छ, स्ट्यान्डर्ड डेभिएसन दिएको छ, सक्नुहुन्छ है।
होइन, त्यस्तै 13।
गर्नुहोस् है, गर्नुहोस्।
टाइप टूमा जाँदा हुन्छ।
हजुर, अनि कतिको राख्नु न।
टाइप टू। टाइप टू।
ल क्वेसन नम्बर 13, क्वेसन नम्बर 13 पनि त्यस्तै छ, गर्न सकिहाल्नुहुन्छ है। त्यस पछाडि क्वेसन नम्बर 14, ल 14, ल टाइप टूमा जाउँ है, सकिहाल्छ, सजिलो हुन्छ। ल अब टाइप 2 है, त्यो 10को चाहिँ मैले हेर्छु ल एकचोटि, मैले तपाईँलाई ग्रुपमा इन्फर्म गर्छु त्यहाँ। ल ल टाइप 2, टाइप टूमा पनि त्यही हो, proportion, population proportion calculation, population नभए यस्तो भनौँ, proportion related limit calculation, limit calculation, proportion related, proportion related अथवा पी फाइन्ड, क्यापिटल पी है, क्यापिटल पी फाइन्ड गर्ने यो टाइप 2 भयो। यसको फर्मुला पहिलो छ क्यापिटल पी बराबर, यो क्यापिटल पी है, क्यापिटल पी बराबर small p plus minus z into यहाँ हुन्छ root over PQ by N. दोस्रो क्यापिटल पी बराबर small p plus minus z into root over capital PQ by N times capital N minus N divided by capital N minus 1। यो कति बेला हो थाहा छ नि है, यदि क्यापिटल एन दिएमा, क्यापिटल एन दिएमा यो फर्मुला लगाउने है। अब वेयर डिफाइन गरिराख्नु नपर्ला, वेयर क्यापिटल पी भनेको के हो? Population proportion of success, population proportion of success. त्यस पछाडि गएर स्मल पी भनेको sample proportion of success, sample proportion of success, sample proportion of success. Small q भनेको sample proportion of failure, failure. त्यस पछाडि गएर क्यापिटल एन भनेको थाहा छँदैछ पपुलेसन साइज, सानो एन भनेको स्याम्पल साइज, र जेड भनेको त थाहा छँदैछ, टेबलबाट हेर्ने कुरा हो। अब यहाँनिर सुन्नुहोस्, प्रपोर्सनको क्वेसन चिन्ने आधार त थाहा छ नि होइन, स्ट्यान्डर्ड डेभिएसन हेर्ने, स्ट्यान्डर्ड डेभिएसन छैन भने त्यो प्रपोर्सनको भयो, छ भने मिनको भयो, त्यो त सिम्पल भयो, अब बानी भइसक्यो तपाईँलाई। अब पर्पोसनमा एउटा फर्मुला हुन्छ, स्मल पी बराबर यक्स बाई एन भन्ने फर्मुला हुन्छ। यो सम्झनुपर्छ मेन। र यसको क्वेसन कस्तो प्याटर्न हुन्छ भन्दाखेरि जस्तो प्राय जसो जस्तै 500वटा तपाईँले एउटा इलेक्ट्रिक बल्ब स्याम्पलको रूपमा लिएर आउनुभयो, इलेक्ट्रिक बल्ब 500 स्याम्पलको रूपमा लिएर आउनुभयो, तर त्यो स्याम्पलको रूपमा ल्याएको बल्बमा के पाइयो भन्दाखेरि 75वटा के पाइयो त, सपोज मान्नुहोस् फ्युज भएको पाइयो, फ्युज भएको पाइयो भने यो 500 तपाईँको लागि स्याम्पलको रूपमा लिएको स्याम्पल साइज एन भयो, जुन फ्युज भएको वाला हो त्यो चाहिँ हाम्रो लागि यक्स हुन्छ।
एन।
यति मध्ये यति बिग्रेका जस्तो भयो कि जस्तै 500वटा तपाईँले स्याउ लिएर आउनु भएको थियो, जसमध्ये 100वटा के रहेछन् भन्दाखेरि ड्यामेज भएका रहेछन्, बिग्रेका रहेछन्, ब्याड रहेछन् भन्यो भने यो 500 स्याम्पलको रूपमा लिएको स्याम्पल साइज एन हुन्छ, 100 हाम्रो लागि के हुन्छ भन्दाखेरि चाहिँ यक्स हुन्छ। अनि एन र यक्स भइसके पछाडि यक्स बाई एन बराबर के गरिन्छ, स्मल पी निकालिन्छ। अनि स्मल पी आएपछि small p plus small q बराबर 1 रिलेसन थाहा छ। यहाँबाट हामीले क्यूको भ्यालु निकाल्छौँ, 1 माइनस स्मल पी गरेपछि क्यूको भ्यालु आउँछ अनि सबै इन्फर्मेसन यहाँ आइहाल्छ। यसरी हाम्रो यो फर्मुला हो र यो यक्स बाई एन गर्ने कुरा हाम्रो हाइपोथेसिसमा जेड टेस्टमा पनि आउँछ है पछि। फर्मुला लेख्नुभयो, सम्झिनु पर्यो। अनि स्ट्यान्डर्ड इरर सोध्यो भने हो यति यो स्ट्यान्डर्ड इरर हो, यो यति स्ट्यान्डर्ड इरर हो। यदि क्यापिटल एन भयो भने स्ट्यान्डर्ड इरर अफ प्रपोर्सन हुन्छ। यहाँ चाहिँ standard error of proportion small p, यो भनेको जस्तो एउटा यति root over PQ by N, यदि क्यापिटल एन छ भने root over PQ by N times N minus N divided by N minus 1, यो चाहिँ हाम्रो स्ट्यान्डर्ड इरर। ल यति हाम्रो यो के भयो त भन्दा फर्मुला भयो है। ल अब क्वेसनमा जाउँ, क्वेसनबाट धेरै कुराहरू हामी बुझ्ने प्रयास गरौँ।
सर त्यो 10 नम्बरको 30 नै राखेर गर्नुपर्ने रहेछ सर।
हजुर,
त्यो 10 नम्बरको थियो नि सर, त्यो 30 नै राखेर गर्दाखेरि एन्सर आउँदो रहेछ।
एन्सर त आयो, आउनु त एकचोटि हेरौँ ल, 30 त राख्ने होला त्यहाँ इच त्यो के भनेको थियो है,
अब्जर्भ भनेको छ नि त, स्याम्पल अब्जर्भ भनेको छ, त्यही भएर
30 राखेर आयो भने 30 राखेर गर्नुहोस्, अरू त त्यही त हो नि, सेम त छ होइन, अरू त सकिहाल्नुहुन्छ। ल ल क्वेसन नम्बर कति थियो हाम्रो, 13 14, 14मा जानुहोस् त। यहाँ एउटा कुरा भन्नुपर्ने छ तपाईँलाई। क्वेसन नम्बर 14मा के भनेको छ, a sample of 400 mangoes were tested, of them 10% were found damage भनेको छ। स्याम्पल साइज कति भयो?
400।
400 भयो। अनि 10% ड्यामेज भनेको छ नि, यो के होला ल भन्नु?
इरर। होइन, डिफेक्ट हो।
यो चाहिँ स्याम्पल प्रपोर्सन अफ सक्सेस हो। स्याम्पल प्रपोर्सन अफ सक्सेस भनेको स्मल पी हो। यो 10%, सुन्नुहोस् है, मैले अघि भनेको थिएँ नि, यति मध्ये यति बिग्रेको, जस्तै 400वटा स्याउ लिएर आएको थियो टेस्ट गर्नको लागि स्याम्पलको रूपमा, 400 मध्ये 10वटा ड्यामेज भनेको भए, सुन्नुहोस् है, 10वटा ड्यामेज भनेको भए यो 10 तपाईँका लागि के हुन्थ्यो, यक्स हुन्थ्यो, यो यन हुन्थ्यो, अनि यक्स बाई यन बराबर स्मल पी गरिन्थ्यो। तर क्वेसनले 10वटा ड्यामेज भनेन, क्वेसनले त 10% ड्यामेज भनौँ भने यो पर्सेन्टेजमा दिएपछि यो सिधै स्मल पीको भ्यालु भन्ने बुझ्नु, एकदम ख्याल गर्ने। 400 मध्ये 10वटा ड्यामेज भनेको भए यो 10 यक्स हुन्थ्यो, यक्स बाई यन गरेर पी आउँथ्यो। 10% भनेको कारणले, 10% भनेको कारणले सिधै पी गर्नै पर्यो, 10 बाई 100 0.1 हुन्छ। कुरो बुझ्नुहोस् है। पी आयो, पी आएपछि हाम्रो के आउँछ, क्यू आउँछ। क्यू भनेको 1 माइनस स्मल पी गर्ने, 1 माइनस 0.1, यो भनेको 0.9 भयो। त्यस पछाडि के भनेको छ, what is the standard error of proportion of damage mangoes भनेको स्ट्यान्डर्ड इरर सोध्छ क्वेसन नम्बर 1 मा। Standard error of P root over के अरे formula, small p q by N, यति स्ट्यान्डर्ड इरर भनेको थिएँ मैले। र root over 0.1 multiply 0.9 divided by N, एन भनेको 400। ल, यो क्यालकुलेटर हाल्नु त कति आउँछ? दोस्रो, what is the true population proportion? क्वेसनले मुखै खोलेर सजिलोले सोधे। True population proportion, true population proportion, true population proportion at 90%, 95%, 96% and 95% confidence level for true population proportion at 90% राखेँ मैले। ल, therefore Z बराबर कति हुन्छ? 2 पोइन्ट कति थियो हेर्नु त, टेबल हेर्नु। फ्रम टेबल we have कति थियो जेडको भ्यालु?
1.645.
1.645। We have, सिधै फर्मुला लगाउनुहोस्, पी बराबर, क्यापिटल पी बराबर small p plus minus Z into root over small p q by n गर्नु। यहाँ कति आयो गर्नुभयो?
0.015.
0.015। स्मल पी भनेको 0.1 प्लस माइनस जेड भनेको 1645 मल्टिप्लाई, यो सिधै क्यालकुलेसन गरिसकेको छ, राखिराख्नु परेन, 0.015। ल, अब त निकाल्न सक्नुहुन्छ नि, त्यही हो एज अ सेम। त्यो पहिला माइनस गर्ने, त्यहाँबाट टू लेख्ने, त्यहाँबाट प्लस गर्ने, एन्सर आइहाल्यो। फेरि अगेन भन्नुहोस्, फेरि 95को निकाल्नुहोस्, त्यहाँ भनेका जति सबै निकाल्नुहोस्, त्यो तपाईँको काम। 14को भयो। 15को पनि सेम छ, पर्सेन्टेज भनेको छ, सिधै पर्सेन्टेज भनेपछि के हुन्छ? सिधै पीको भ्यालु हुन्छ। र 15मा चाहिँ from a population of 3000 professor भनेको कारणले 3000 तपाईँको लागि क्यापिटल एन हुन्छ 15मा, अनि सानो एन भनेको 300 भयो, अनि स्मल पी छँदैछ, क्यू आइहाल्छ, अरू सबै निकाल्न सक्नुहुन्छ। होमवर्क 15को। 16मा जानुहोस्, क्वेसन नम्बर 16। र क्वेसन नम्बर 16मा के भनेको छ? In a sample of 2000 female TV viewers भनेको छ। भनेको स्याम्पल साइज बराबर कति रहेछ भन्दाखेरि 2000 रहेछ, जसमध्ये 680 जनाले के गर्दा रहेछन् रे? जिरे खुर्सानी प्रोग्राम हेर्दा रहेछन् अरे। जस्तै यति मध्ये यति जस्तो भयो कि भनेपछि हेर्नुहोस् त, जस्तो मैले भनेको थिएँ नि, 100वटा स्याम्पलको रूपमा ल्याएको जसमध्ये 50वटा बिग्रेका भने जस्तै 2000 स्याम्पलको रूपमा लिएको जसमध्ये 680 जनाले जिरे खुर्सानी प्रोग्राम हेर्ने, यति मध्ये यति जस्तो भयो, सो यक्स बराबर 680 होइन। भनेपछि अब पी निकाल्न सक्नुहुन्छ, यक्स बाई एन गर्नुहोस्, 680 अपन 2000 गर्नुहोस्, क्यू निकाल्नुहोस्, त्यो भनेको 1 माइनस स्मल पी गर्नुहोस्। एक नम्बरले के सोधेको, एक क्वेसनले के सोधिरहेछ भन्दा what is the percentage of all female TV viewers at the त्यो लिमिट सोधेको है। यहाँ पनि हामीले पर्सेन्टेज भनेको छ भने अन्तिममा 100ले मल्टिप्लाई गरिदिने है। के पर्सेन्टेज भनेको छ नि क्वेसनले, पर्सेन्टेजमा सोधेको छ भने के गर्नु भन्दाखेरि कति पर्सेन्ट भनेको छ हामीलाई क्वेसन नम्बर 16मा केही पनि भनेको छैन। फेरि यहाँ कुनै पनि कन्फिडेन्स लेभल दिएको छैन। कन्फिडेन्स लेभल दिएको छैन भने चाहिँ हामी के गर्छौँ त? लेभल अफ सिग्निफिकेन्स अल्फा बराबर के गर्ने? 5% एज्युम गर्ने, दिएन भने एज्युम गर्ने। सो देयरफोर जेड बराबर 1.96 फ्रम टेबल यो गर्ने। पर्सेन्टेजमा सोधेको बेलामा हामी के गर्छौँ भन्दा अन्तिममा इन्टु 100 गर्ने भनेको we have capital P बराबर small p plus minus Z into root over small p q by n यहाँबाट प्लस गरेपछि र माइनस गरेपछि, पहिला माइनस अनि प्लस गरेपछि रिजल्ट आउँछ। अनि यसैलाई इन्टु 100 गर्ने, यहाँ आएको रिजल्ट इन्टु 100 पर्सेन्टेज टु आएको रिजल्ट इन्टु 100 पर्सेन्टेज, त्यही नै एन्सर भयो। पर्सेन्टेजमा सोध्यो भने अन्तिममा 100ले मल्टिप्लाई गर्नु, अरू केही पनि नगर्ने। 17को तपाईँहरू आफै गर्न सक्नुहुन्छ। 18को पनि एज अ सेम गर्ने होमवर्क, 19को पनि सेम छ गर्नुहोस्, 20को पनि सेम छ गर्नुहोस्, 21को पनि सेम छ गर्नुहोस्, 22को पनि सेम छ गर्नुहोस्। 23बाट हामीले हिजो गरिसकेका थियौँ, च्याप्टर सकियो। आज थ्योरी पोर्सन पढेपछि यो च्याप्टर कम्प्लिट हुन्छ। ल भन्नुहोस् केही कन्फ्युजन छ? ऐको क्वेसनमा 30 राखेर आयो भने 30 राख्नुहोस्, मैले चाहिँ हेरेको छैन, चेक गर्नुहोस् है तपाईँहरूले। ल केही छ क्वेसन, कसैलाई कन्फ्युजन केही छ? ल मैले एस्टिमेसनको यो भिडियोहरू र बिहानको पनि मैले युट्युबमा मेरो युट्युब च्यानल पाल्पाली भरतमा राखेको छु, त्यहाँ हेर्न सक्नुहुन्छ यसको रेकर्डिङ्स। अरू रेकर्डिङ्सहरू अरू अरू च्याप्टरको चाहिँ मैले एउटा फेसबुक प्राइभेट ग्रुप बनाउँछु अनि फेसबुकमा मैले तपाईँलाई प्रोभाइड गर्छु। र अरू क्लास जोइन गर्ने साथीहरूलाई पनि बाँकी कोही हुनुहुन्छ भने खबर गरिदिनुहोस् होइन। अब इक्जामको बेला पढ्ने कि तपाईँको इक्जामले नपढ्ने के छ तपाईँको एउटा साँझ सल्लाह गरौँला अरू साथीहरूसँग है।
पढ्ने सर।
त्यो जेट क्यालसम्म पढाउन सर, जेट क्याल।
ल ल ल अहिले आजलाई यति गरौँ। मैले भिडियो चाहिँ यो युट्युबमा, यो पनि युट्युबमा हालिदिन्छु मैले, मेरो युट्युब च्यानल पाल्पाली भरतमा।
बेलुकाको क्लास त हुन्छ नि?
हुन्छ हुन्छ, आज थ्योरी पोर्सन सकेर हाम्रो एस्टिमेसन सकिन्छ आजबाट है। ल आज यति गरौँ। थ्योरीमा त्यही हो, आज मैले पढाउने धेरै पढाउँदिनँ तपाईँलाई, त्यही पोइन्ट एस्टिमेसन, इन्टरभल एस्टिमेसनको डिफिनेसन डिफ्रेन्ट, अनि अनबायसनेस, सफिसियन्सी, इफिसियन्सी, कन्सिस्टेन्सी।
अरू च्याप्टरको थ्योरी भए पनि भनिदिनु न, यो थ्योरी पढ्नु भनेर।
त्यो त अब यसो गर्नु कि इक्जाममा आएका जति पढ्नु क्या, सोध्ने त्यहीबाट त भने कहाँ सोध्नु। ल आज यति गरौँ।